बहिनी अब एमालेबाट आएर जन्मेर हुर्केर यस यो ठाउँमा भएको हुनाले अब जाँदाखेरि त्यही नै कुरा हुन्छ। राष्ट्रपति प्रणाली, राष्ट्रपति भनेको नि त्यो गैर राजनीतिक पद र जिम्मेवारी चाहिँ होइन।
विद्या भण्डारीको यो राजनीति मोह खासमा के हो डाक्टर साहब?
बानी त्यही लाग्यो, काम केही छैन, सुतेर खानु पर्यो, लाज लाग्नुपर्छ नि तिनीहरूलाई। त जाग उठ, तेरो भूमिका ठिक भएन, तेरो नेता भन्नेले तेरो देश सिद्ध्याइसक्यो, खोक्रो भइसक्यो।
प्रचण्ड देश दौडामा छन्, उनलाई फुलमालाले स्वागत गरेकै छन्,
प्रचण्डले भनुन् मै ढालिदिन्छु ल यो सरकार, अनि के हुन्छ त? फेरि उनलाई ढाल्छ अर्काले। चन्द्र भण्डारी ए राइजिङ नेता भन्थे फटाहरू, यता चन्द्र भण्डारी यता शशाङ्क कोइराला, बिचमा प्रचण्ड बसेर यो सरकार जान्छ भन्छन्। इमोरल होइन? 87 अरब त बिगो नै इङ्कित भइसक्यो भने चाहिँ रात दिन रवि लामिछाने रवि लामिछाने यो के गरेको छ? विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय आउने नआउने कुरा होइन, यो छोरीहरूलाई कसरी डेभलप गर्ने भन्ने कुरा हो। यो अब ऊ मुकुमलुङमा उनले गोली चलाइसके। अब किन एउटाले त्यो मुकुमलुङवालाको मैले सुनिरहेको थिएँ, ए बाबा तँलाई त्यत्रो विकास गर्न मन छ भने तुइ नै हाल्दैन त भनिरहेको छ उहाँ। यहाँ ठमेलमा चाहिँ चाइनिज डे मनाउँछौँ भनेको अरे चाइनिजहरूले, बालेन शाहले चक्रपथ र कलङ्कीको बिचमा गर्नु भन्दै अरे। छक्क परेँ म, यो के रहेछ भनेर बेलुका मैले बुझेँ, जुन चक्रपथको बाटो वर्षौँदेखि बनाउँछु भनेर चाइना कम्पनीले बनाइराखेको थिएन, हेर्न त्यहाँ गएर कस्तो छ भनेर बालेन शाहले होमवर्क दिएको रहेछ यिनीहरूलाई। धन्न यिनीहरू योचोटि चाहिँ यिनीहरूको अलिक यति बुद्धि चाहिँ यिनीहरूको पनि पलाएछ। एमसिसीको सहयोग रोकिन आँट्यो भने त्यो पनि हुँदैन भन्न दिएको थिएन यिनीहरूले। कस्तो बुद्धि भएपछि यस्तो भइँदो रहेछ, म छक्क परेँ कि प्रधानमन्त्री मरिसके त नेपालमा यस्तो गैर जिम्मेवारी गर्न पाइन्छ, अनि यस्तो पनि गर्न पाइने हो।
दुरुपयोग गरेको सामाजिक सञ्जालको।
अब पनि झुटको खेती गर्ने, विद्या भण्डारीलाई फेरि कार्यकारी हुनु पर्यो अनि कम्युनिस्ट एकता हुनसक्छ। हाम्रो त कामै यिनीहरूलाई पाल्ने हुने हो त जिन्दगीभरि नेपाली जनताको। शेरबहादुरभन्दा सुधो नेता पनि कोही छ त नेपालमा? मलाई मिनीले फटाइ गरेर चाहिँ क्या भन्ने मलाई चिसो पसिरहेको थियो, यस्तालाई कसरी साथी बनाउने त, ठग रहेछ क्या भन्ने मलाई लागिरहेको थियो त्यो 2 अरब काण्डमा। अहिले सुनेको त ह्याकरहरू पो त्यसको लागि त भनेपछि त्यहाँ पनि मिनबहादुर त निर्दोष सिद्ध भयो।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
ल धन्यवाद।
नेपाली राजनीतिमा अर्को एकजनाको इन्ट्रीको बारेमा, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, उहाँ यति बेला आफ्नो विगतलाई सम्झिनु भएर होला सायद तराईतिर हुनुहुन्छ, विराटनगरतिर घुम्दै हुनुहुन्छ। उहाँले के अभिव्यक्ति दिनुभयो भने आवश्यकताको नियमअनुसार यदि आवश्यक पर्यो भने म सक्रिय राजनीतिमा पनि आउन तयार छु भनेर भन्नुभयो। विद्या भण्डारीको यो राजनीति मोह खासमा के हो डाक्टर साहब भन्ने प्रश्न उठ्यो।
अब यो त अब यो परिवारवादको आधारमा उनलाई त्यहाँ पुर्याइयो, कलिलो उमेरमा चाहिँ एकल महिला भइयो, अनि ल्याकत बिना सबै मुलुकका चाहिँ महत्त्वपूर्ण पदहरूमा आसीन भइसकेपछि एउटा सान सौकातको चाहिँ बानी लाग्यो, त्यसको रोदन होला। अब
किन पूर्व राष्ट्रपति बनेकै थिइन्, सेवा सुविधा लिएकै थिइन् होला?
त्यसले पुगेन नि त। अब त्यसले त घरमा बसिरहनु पर्यो, सुतिरहनु पर्यो 24 घन्टा। अब विदेश भ्रमण, ठुल्ठुला मान्छेसँग भेटघाट, महत्त्वपूर्ण निर्णयमा संलग्नता, अब त्यो त टुट्यो नि त। अब बानी त्यही लाग्यो, काम केही छैन, सुतेर खानु पर्यो। त्यो रामवरण यादवकै हेर्नु, डाक्टर जस्तो मान्छे सुतेर लाज लाग्नुपर्छ नि त यिनीहरूलाई, काम गर्नु पर्यो नि त, सुतेर पनि खाने हो। तर यिनीहरू त लाज घिन केही पनि लाग्दैन। योग्यता क्षमताले त्यहाँ पुगेको पनि होइन, योग्यता क्षमताले पुगेको भएदेखि त्यस्तो गरिने पनि थिएन, होइन? त्यसपछिको छटपटाहट होला
उनी एमालेको अध्यक्ष बन्ने चर्चा परिचर्चाहरू पनि धेरै सुनिँदै आइरहेको थियो। उनी भित्रभित्र एमालेको अध्यक्ष बन्ने कसरतमा हो। त्यसो भए
होइन, त्यो म भन्न सक्दिनँ। अब अध्यक्ष योग्यताको भरमा हुने भए यो प्रश्नै आउने थिएन। अध्यक्ष चाहिँ गुटबन्दीको आधारमा, मन्त्री चाहिँ व्यभिचारको आधारमा, राजदूत चाहिँ पैसाको आधारमा हुने भइसकेपछि त अनि यसमा भन्नुपर्ने कुरो के छ र भने
कम्युनिस्ट एकताको सूत्रधार हुन् विद्या भण्डारी भन्छन् त,
कम्युनिस्ट एकता भनेको के हो र फेरि त्यो नै
फेरि गर्ने अरे कम्युनिस्ट पार्टीहरूलाई एकता गर्ने।
त्यस्तो कुरा अब हामीले गर्नुहुन्न बाबु। यो
डाक्टर साहबले कम्युनिस्टै नदेखे पनि कम्युनिस्ट नाम गरेका पार्टीहरू त छन् नि नेपालमा।
छन् त उनीहरू के गरिरहेछन् त? हिजो अस्ति माओवादी र एमाले एकताबद्ध भएको होइन, के भयो त? अब पनि झुटको खेती गर्ने,
माधव नेपाल, प्रचण्ड, उपेन्द्र यादव, केपी ओली, विद्या भण्डारीको नेतृत्वमा सबै एकजुट हुने र देशलाई कम्युनिस्टमय बनाउने।
त्यस्तो कुरा नगरे नि हुन्छ। अब त्योभन्दा घटिया त कुरै हुन सक्दैन। अब कम्युनिस्ट भन्ने कुरै हुन सक्दैन अबको दुनियाँमा, पहिलो कुरा त। दोस्रो कुरा यिनीहरू कोही कम्युनिस्टै होइनन्, त्यसकारण कम्युनिस्ट एकता भन्ने कुरै हुँदैन। तेस्रो कुरा यिनीहरूले यो अर्को ठगी धन्दा चलाउन खोजेको हो, जहाँ चाहिँ देश र जनताको भाग्य र भविष्य जोडिँदैन। उनीहरूको भाग्य र भविष्य विद्या भण्डारीलाई फेरि कार्यकारी हुनु पर्यो अनि कम्युनिस्ट एकता हुनसक्छ। हिजै यो नेकपा विभाजन हुन्छ भने म त्यहाँ छैन, बरु राष्ट्रपति पद छोडिदिन्छु भनेको भए यी जत्ताले त्यो विभाजनको सामान त्यो निर्णय गर्थे र भने नि उनकै कारणले पनि त आखिरी पार्टी विभाजित भयो। अब अहिले आएर अब त्यस्ता हावादारी कुरा गरेर कसैले पत्याउँ, उनीहरूका भक्त कमैयाहरूले पत्याउलान्, त्यो हामी पत्याउँदैनौँ, त्यसको कुनै अर्थ छैन।
एमालेका जनहरूले त भन्छन् त अब अन्तिम आधार भनेकै विद्या भण्डारी हो भनेर।
भनौँ न अब ऊ त्यो हाम्रो IT
केपी ओलीपछि एमालेका नेता कार्यकर्ताले कसैलाई पनि अध्यक्ष मान्न योग्य व्यक्ति छ भने तत्कालीन अवस्थामा विद्या भण्डारी हो, त्यसको विकल्प छैन। ईश्वर पोखरेल, शङ्कर पोखरेलहरू आश नगर्दा हुन्छ, उहाँहरूको अझै बेला भएको छैन भन्छन् उनीहरू।
होइन, अब विद्यैको पो कहाँ बेला भएको थियो? त्यसो भने हिजो उनी राष्ट्रपति भएन, अन्त त्यो राष्ट्रपति हुन चाहिँ बेला नचाहिने अनि अध्यक्ष हुन बेला चाहिने, उनलाई चाहिँ बेला नचाहिने, शङ्करलाई चाहिँ बेला चाहिने, त्यस्तो पनि हावादारी पनि कुरा गर्ने हो।
होइन, उनी राष्ट्रपति बनिसकिन् भनेर प्रतिष्ठा। मदन भण्डारी पत्नी, मदन भण्डारीकी पत्नी हुने योग्यता पुगिहाल्यो।
पत्नी हुँदैमा राष्ट्रपति भइने पार्टीको नेता, मेरो लडाइँ नै त्यही हो नि।
प्रमाणै अगाडि छ त राष्ट्रपति भएपछि त डाक्टर साहब।
त अब त्यसको त हामीले कुरा गरिसक्यौँ नि त। त्यसपछिको छटपटाट उनको हुने बेला अब हुँदैछ, त्यो आकाङ्क्षाले पनि त्यही कुरा सिद्ध गर्यो। कुरो बिग्रियो कहाँ भने बेला नहुँदै भइदिइसकेपछि त्यो जुन सक्रियता हो, जीवनको जुन सक्रियता त्यो बाँकी नै रह्यो। राष्ट्रपति भन्ने कुरा त कमसेकम 65-70 वर्षको उमेरतिर, कार्यकारी राष्ट्रपति 40 वर्षमा भए पनि केही हुँदैन, केही गरेर देखायो भने त्यो राम्रै भयो। संवैधानिक राष्ट्रपति भनेको त रिटायरमेन्ट, जस्तो यो रामवरण यादव पनि राष्ट्रपति बनाऊ भनेर गिरिजाले बनाएको थिएन नि त। कोही पनि नहुने, आफूले नजित्ने, जस्तो माओवादीको फटाइले गर्दा यो सबै बिगारेको त माओवादीले हो नि त। यो चोटि पनि बिगारेको माओवादीले नै हो। त्यो एकता बिगार्नमा पनि 50% माओवादी प्रचण्डकै हात छ होइन। त्यति बेर के थियो भने विस्तृत शान्ति सम्झौता अन्तर्गत जसरी राजतन्त्र गयो, राजतन्त्र गइसकेपछि पहिलो राष्ट्रपति चाहिँ गिरिजालाई बनाउने सहमति अन्तर्गत त्यो कुरा भएको थियो। जब राजतन्त्र गयो प्रचण्डले कुरा फेरे, प्रचण्डले कुरा फेरिसकेपछि राष्ट्रपति जितिन्छ कि जितिँदैन भन्ने कुरा ग्यारेन्टी नहुने बित्तिकै रामवरणले गिरिजाले उम्मेदवारी दिएनन्। नदिने बित्तिकै अब जित निश्चित त भएन, हाई प्रोभाबिलिटी हार्ने नै थियो। हार्ने ठाउँमा आफू किन जाने भने रामवरणलाई फालिदिए, तर समयले रामवरणलाई जिताइदियो।
तत्कालीन अवस्थामा रामचन्द्रले रिजेक्ट गरे, त्यसको फाइदा चाहिँ रामवरणलाई पर्यो।
अब त्यस्तो हिसाबले चाहिँ उनी हुन पुगेका थिए। उनको हुने कुरो फेरि हुन खोज्दै थिए, के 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 गर्दै थिए। संविधान घोषणा नगरेर भए पनि संविधानै जारी नगर्नेमा थिए नि त रामवरण। पछि सुभाष नेम्बाङलाई लगाएर हामी संविधान सभाबाटै जारी गरिदिन्छौँ भनेपछि बाध्य भएर चाहिँ संविधान जारी गरियो। अब यस्ता खेलखालहरू त्यहाँभित्र हुने गरेका हुन्छन्। अब तैपनि अब उनी सायद विद्याभन्दा सिनियर उमेरका पनि हुन्, के के हुन्, उनले त्यत्रो होल्ला गरेको देखिँदैन, थान्को लागेर राज्यको ढिकुटी खाएर सुतेर बसेका छन्। घर आफ्नो छ, 2-2.5 लाख रुपियाँमा भाडामा लगाएका छन्, अर्को 2-2.5 लाख रुपियाँको राज्यको ढुकुटीबाट भाडा तिराएर सरकारी आवास गरेका छन्। सचिवालय हुने भयो, सुरक्षा गर्नुपर्ने भयो। हाम्रो त कामै यिनीहरूलाई पाल्ने हुने भयो त जिन्दगीभरि नेपाली जनताको। उनीहरू ऋणमा डुबेको डुबै, यिनीहरूको लागि खर्च राज्यको ढुकुटीबाट भुक्तान गर्नु परेको परे। यस्तो कुराको पनि महिमा मण्डन गर्न लाग्यो भने त मान्छेले भोलि हामीलाई बेकुफ भन्दैनन्।
डाक्टर साहब, यो टुङ्गिने लक्षण पनि त देखा पर्दैन नि त फेरि। हामीले पालेकै त गर्नु पर्यो आखिर।
त्यसैले हामीले यो आवाज दिएको नि त। त्यसैले हामीले के भन्यो भने 70 वर्षको उमेरमा राष्ट्रपति भयो भने त उसको त रिटायरमेन्टको फेज भयो नि त। अब 35 वर्षदेखि राष्ट्रपति पाल्नु पर्यो भने त अर्को 60 वर्ष हामीले पाल्नु पर्यो। ऊ 80-85 वर्षको कति लामो पाल्नु पर्यो त हामीले, कतिवटा जीवन हाम्रो कामै हुने भयो।
कतिवटा राष्ट्रपति पाल्नु पर्यो,
मैले तथ्याङ्कबाट भनिरहेको छु नि, संसारमा रुसमा, चाइनामा, अमेरिकामा, भारतमा, फ्रान्समा यस्ता मुलुकहरूमा 100देखि 150 बढीमा 200सम्म चाहिँ भिआइपी हुँदो रहेछन्। हामी कहाँ यहाँ 5000 चाहिँ भिआइपी छन्।
प्रमाणै अगाडि छ नि। अब्दुल कलामहरू समाजसेवा गरेर बसिरहेछन्, सबैले चिन्ने मान्छे।
नजिकका
अब्दुल कलाम त अहिले मरिसक्यो होला होइन?
नै, उनको पनि त विगत त त्यही नै हो नि त।
होइन, उनी त उनी भनौँ न उनी हुन लायकका मान्छे थिए नि त होइन। उनलाई चाहिँ एउटा साइन्टिस्ट हुन् लौ भनेर चाहिँ उनलाई त्यहाँ राष्ट्रपति बनाइएको थियो। अब यहाँ त त्यो आधारमा बनाइएन नि त, यहाँ पनि त होला नि त्यसरी चिन्ता। जस्तो त्यो महावीर पुनलाई पनि साइन्टिस्ट भन्छन्, के के जाति भन्छन् नि त, यस्ता खालका मान्छेहरू भएदेखि एउटा कुरा हुन्छ। अब यिनीहरू त सक्रिय पनि यिनीहरू नै, निष्क्रिय पनि यिनीहरू, संवैधानिक पनि यिनीहरू नै, रिटायरमेन्ट राजदूत पनि यिनीहरू नै, सबै चुनाव हारेपछि राष्ट्रिय सभा पनि यिनीहरू नै। अनि यस्तो कुरालाई हामीले हो भन्न सक्दैनौँ के, जे होला तर हो भन्न सक्दैनौँ।
त्यसमाथि छरपष्ट छ राज्य व्यापारीले चलाछन् भन्ने आरोप लागिरहन्छ।
अब व्यापारी त ऊ अमेरिकामा पनि दुइटै त व्यापारी आइसके, व्यापारीको कुरा अर्कै भयो। मुख्य कुरा हामीले चाहिँ व्यापारीको हातमा आफूलाई बेच्ने कि नबेच्ने भन्ने, जस्तो विनोद चौधरी व्यापारीको कुरा गर्ने भने एकपल्ट चाहिँ एमालेबाट भयो कि क्या हो, अर्कोचोटि मधेसवादीबाट भयो कि क्या हो, तेस्रोचोटि काङ्ग्रेसैमा गएर चाहिँ गरिदिए। यो शैली चाहिँ अनौठो छ होइन। व्यापारीहरू व्यापार उसको पेसा भयो, तर व्यापारीले के गर्यो भने यी पदहरू पैसामा किनिदियो, यो चाहिँ आपत्तिको कुरा भयो। भाग भागी किनिदिए के, त यो चाहिँ आपत्तिको कुरा भयो। तर व्यापारी हुनु नै त खराब काम त हो, व्यापार भने त पेसा हो, पेसा गर्न पाइयो होइन। अब त्यो पेसालाई माध्यम बनाएर ठग्ने काम गरिदियो भने अनि बिग्रियो। अब यो त राजनीतिले सिकाएको कुरा भयो। अब राजनीति चाहिँ पेसा होइन नि त, राजनीति भने त समाजसेवा हो। तर उनीहरूले के गर्नु, राजनीतिलाई पनि उद्योग बनाइदिए। कस्तो उद्योग जहाँ केही पनि लगानी गर्नु पर्दैन, लगानी विषय आम्दानी भएको भएकै छ, लगानी केही पनि छैन, त त्यो राजनीति हो र।
आम्दानी भएको भएछ, त्यो त राजनीति भएन।
त्यसै कारण हामीले यी आवाजहरू उठाइदिए। हामीले यस्तो आवाज उठाउँदाखेरि त तल के दुनियाँका छोरी बुहारीको हुर्मत लिने भन्छ, कमैया तल आँ गरेर बसेको छ फेरि। त जाग उठ, तेरो भूमिका ठिक भएन, तेरो नेता भन्नेले तेरो देश सिद्ध्याइसक्यो, खोक्रो भइसक्यो, यिनीहरू त धमिरा हुन्, म भन्दैछु ऊ मलाई नै हानिरहेछ, अब पार लाग्छ त। अनि
प्रचण्ड देश दौडामा छन्, उनलाई फुलमालाले स्वागत गरेकै छन्। हामी यसरी हिँड्दा हिँड्दै यो सरकार ढल्छ भनेर उनी भनेका भनेकै छन्।
त ठिक छ, सरकार ढल्यो अनि के हुन्छ त? लु ढल्यो, प्रचण्डले भनुन् मै ढालिदिन्छु ल यो सरकार, अनि के हुन्छ त? फेरि उनलाई ढाल्छ अर्काले, जस्तो त्यसको दिशा त उनी आफै छन् होइन। उनी चाहिँ ओली विरुद्ध तल 5 दल गठबन्धन गरेर गए, फर्केर ओलीकै प्रधानमन्त्री भए। ल ठिक छ, ओलीको प्रधानमन्त्री भए, फेरि देउपा भए ठाउँमा आइपुगे। ल ठिकै छ, पुरानो मोर्चा हो, आए, जनमत पनि त्यही थियो, ठिकै छ, अनि फेरि ओली भए ठाउँमा पुगे। अनि यो चाहिँ यसमा कुन चाहिँ महानता छ त? थपकन शेरबहादुरसँग मिलेर बसिरहेको भएदेखि ढाई ढाई वर्ष उनीहरू उनलाई मनपर्ने जुन प्रधानमन्त्री भन्ने पद भयो, सरकार भन्ने जुन कुरा भयो, आफ्नै गोजीमा थियो त। अब यो त भुइँको टिप्न खोज्दाखेरि गुजीको खस्छ भने जस्तो भएको छ। अनि उनले अहिले रोदन गर्नुको अर्थ के छ? यो उनको भन्दा अरूको कारणले यो भएकै छैन। अनि कसलाई के भन्ने त? छँदै थिए त शेरबहादुर जस्तो सुदो नेता, शेरबहादुरभन्दा सुदो नेता पनि कोही छ त नेपालमा? भित्र जतिकै धुर्त होलान् मानियो, तर उनी जस्तो निष्ठामा बस्ने, उनी जस्तो गठबन्धनलाई अहिले पनि भनौँ न काङ्ग्रेस बुरुक बुरुक उफ्रिन्थे, के के चन्द्र भण्डारी, शशाङ्क कोइराला, अरू यी शेखर कोइराला रात दिन बुरुक बुरुक उफ्रिन्थे होइन। तर पछिल्लो निर्णय गर्यो काङ्ग्रेसले, गठबन्धन जान्छ, अध्यादेश हुन्छ, सहजसँग चलिरहन्छ। अब यस्तो राम्रो नेता
गठबन्धनका बारेमा, सरकारका बारेमा कसैलाई केही भन्नु छ, समस्या देखाउनु छ भने ओली र देउबा भन्ने नेताहरू छन्, उनीहरूसँग आएर गुनासा पोख्दा हुन्छ।
यस अनि छन्। ल हेर त उहाँ यिनीहरू के गर्छ, चन्द्र भण्डारी ए राइजिङ नेता भन्थे फटाहरू, यता चन्द्र भण्डारी यता शशाङ्क कोइराला, बिचमा प्रचण्ड बसेर यो सरकार जान्छ भन्छन्। इमोरल होइन आफ्नो पार्टीको।
अझै प्रचण्डले त्यसमाथि पनि सँगै बसेर सरकार जान्छ मात्रै भन्दैनन्, यो सरकार जान्छ, चल्दिए त राम्रै हो, जान्छ, होइन भने हामीलाई काङ्ग्रेस छँदैछ नि भनिदिन्छ।
ल अब हेर त यो त पोलिटिकल प्रस्टिट्युसन होइन यो। अनि यस्तो कुराको पछाडि अझ हामी लाग्नुपर्ने, अनि हामीले यो कुरा उठाइदियो भनेदेखि हामीमाथि नै आक्रमण हुने, अब यस्तो कुराबाट डराउन थालियो भने त घरबाट ननिस्के पनि भयो।
प्रचण्डको अभिव्यक्ति चन्द्र भण्डारी बुझ्छन् बुझ्दैनन्, बुझे बुझेनन् थाहा भएन, फिस्स परेर हाँस्दैछन्।
चन्द्र भण्डारीलाई म विषय बनाउन चाहन्न, तर चन्द्र भण्डारीलाई विषय बनाउने र उनीप्रति दिग्भ्रमित हुनेप्रति चाहिँ म दया गर्न चाहन्छु।
स्थिति त यो हो नि।
नेपाली नेताहरू भनेका पदका लागि हुन् क्या, एउटा प्रदीप गिरी चाहिँ खोइकुनी, बाँकी सबै पदका लागि हो। त्यस कारणले अहिले नेपाली नेताको भ्रममा पर्नुको अर्थै केही छैन। कोही
डाक्टर साहबले प्रदीप गिरीको नाम लिइहाल्नुभयो।
विद्यादेवी भण्डारीको पनि प्रसङ्ग जोडिन्छ त्यहाँनिर। हिजो मैले डाक्टर विजय मिश्रसँग कुराकानी गरेको थिएँ, उहाँ प्रदीप गिरीसँग निकट हुनुहुन्छ, तपाईँलाई थाहा भएकै हो। उहाँले प्रदीप गिरीका बारेमा बताउँदै गर्दाखेरि प्रदीप गिरीले विद्या भण्डारी राष्ट्रपति बन्ने चर्चा चलेपछि फोन गरेर तपाईँ राष्ट्रपति नबन्नुहोस्, तपाईँको समय भएको छैन भनेर उहाँलाई सुझाव दिनुभयो। तर विद्या भण्डारीले मान्नु भएन। सायद उहाँले जलजले अहिले सम्झिनु भएको छ, किन राष्ट्रपति नबन्नु, तपाईँ राष्ट्रपति बन्ने बेला भएको छैन, बरु प्रधानमन्त्री बन्ने प्रयास गर्नुहोस्, पार्टीमा राजनीतिक सङ्घर्ष गर्नुहोस्, महिला प्रधानमन्त्री बन्नुहुन्थ्यो त भनेर प्रदीप गिरीले त्यो सल्लाह दिँदाखेरि विद्या भण्डारीले सुनिनन्, राष्ट्रपति बने।
हो नि, कति राम्रो कुरा। अनि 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 अब अहिले छटपट त्यस्ता कुराको पछाडि यो फेरि यो अझ चन्द्र भण्डारीप्रति जसरी भ्रम थियो नेपाली जनताहरूको, यसले अर्को भ्रम दिँदैछ। विद्या भण्डारीको कुरा आफू केही हुने नहुने भन्ने कुरा होइन, छोरीलाई अगाडि सार्ने कि नसार्ने भन्ने। नेपाली नेतालाई नचिन्ने त कस्तो बुद्धि नेपालीको गाँठे, आफ्नो नेता पनि चिनिँदैन। केपी ओली कस्तो मै चिन्दिनँ, प्रचण्ड कस्तो मैले नचिन्नु, बाबुराम कस्तो मैले नचिन्नु भनेको मेरो चाहिँ कमजोरी हुँदैन त्यस्तो। यी त सबै राजनीतिक बिचौलिया, कोही पनि नेता होइनन् यिनीहरू, कोही पनि। यिनीहरू राजनीतिक चाहिँ उद्यमीहरू हुन्। अब यिनीहरूको भाग्य के, हाम्रो दुर्भाग्य के भने हामी जागिरकोपट्टि लाग्यौँ, यिनीहरूको सौभाग्य के भने यिनीहरू राजनीतिपट्टि लागे। उनीहरू सफल जस्तो देखियो, हामीहरू चाहिँ हास्यपात्र भयौँ। अब भीमराव त एउटा दृष्टान्त छन्। 50 वर्ष जसले त्यो पार्टीमा लगानी गर्यो त्यसलाई बाहिरको बाटो देखाइदिनु बहादुरी त्यो नेताले गर्ने काम हो। त्यो बाबु तिम्रो मिलिरहेको छैन है, यसले ठिक ठाउँमा पुर्याउँदैन भन्दै मिलाउँदै इत्यादि पो गर्नुपर्नेमा ल भनिदिने हो। त यस्ता पनि नेता हुन्छन्।
अब भीमराव म कम्युनिस्ट बन्ने कि नबन्ने भन्ने दोधारमा बस्नु परेको छ।
त्यो अब हो, त्यसले भीमरावलाई पनि बाहिर लिएर आउँछ नि त। अब उनी ओलीले कम्युनिस्ट आचरण गरेनन् भन्नेमा कराएर हिँड्थे, अब उनी आफै अहिले कम्युनिस्टबाट बाहिरिने जस्तो कुरा गरिरहेछन् भनेपछि उनी को हुन् त? फेरि समस्या भयो नि त। यसले पनि के देखायो भने ल्याकतका मान्छेहरू यहाँ छैनन्। प्रचण्डले भने जस्तो गर्दा गर्दै जनयुद्ध भयो, यिनीहरू गर्दा गर्दै त्यहाँ भएका, गर्दा गर्दै कोही मन्त्री भए, कोही उप प्रधानमन्त्री भए, कोही राजदूत भए। ए बाबा केही त ल्याकत चाहिन्छ होला त। जस्तो मै थपक्क नै राजदूत भएँ, के आधारले मैले त्यो पदलाई मेन्टेन गर्ने त?
डाक्टर साहबले भने जस्तो पासपोर्टमा सही गर्ने बस्ने,
पासपोर्टमा सही त क्लियरिकल्ली गरिँदो हो, त्यो बिचरा उसको काम हो, त्यो त झन् ठुलो कुरा भयो भने काम त गर्नु पर्यो, कामलाई हामीले सानो ठुलो भन्नु हुँदैन, सक्यो
प्लस अरू उपलब्धि छैन भन्न खोजेँ मैले।
होइन। त्यो प्लस उपलब्धि त उसलाई त बिचरा दुई पैसा हो। कमल कोइराला जस्तो मान्छेले त एमाले मलाई कोरियाको राजदूत बनाएर ठुलो गुण लगायो, मैले ऋण तिर्न पाएँ भनिरहेछ। त्यस्तो हो नि यहाँको त पद। कमल कोइराला सोध्नु न भोलि नै। अब यिनीहरूको अब कमल कोइराला राजदूत, तुलसीलाल अमात्य राजदूत, मातृका प्रसाद कोइराला राजदूत, यस्ता नि मान्छे हुन्छन्। तर यही नै कुरा भयो हाम्रो देशको। किन यिनीहरूको विचारमा राजदूत भनेको ठुलो पद हो, यिनीहरू यसरी बुझ्छन्। किनभने जस्तो अहिले विद्या भण्डारीको कुरा त्यही हो नि त, जे जे आइलाग्छ खप्पै पारिहाल्नुपर्छ भन्ने मान्यताले उनलाई त्यहाँ पुर्यायो। अब उनी राजमाता भएको हुनाले हजुर के खाइबक्सिन्छ भनेर सोध्नु नै पर्यो, राजमाता न भइन्। अब त्यो अन्तर्गत उनी चाहिँ ख्वाप्प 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 खाँदै खाँदै गइन्, फर्केर हेरिन्, बाँच्नु त कति हो कति, अहिले अझ 30 वर्ष होला, अनि 30 वर्ष सुतिरहने त विद्या भण्डारी जस्तो मान्छेले। समस्या प्रदीप गिरीले ठिक भनेको हो नि त। अहिले तपाईँ त्यतातिर होइन, पार्टीभित्र सङ्घर्ष गर्नुहोस्, केही सङ्घर्ष गर्नु पर्दैन थियो, उनले जे चाहे त्यो हुन्थ्यो। उनलाई पार्टी अध्यक्ष चाहे पार्टी अध्यक्ष हुन्थ्यो, संसदीय दल नेता चाहे त्यो हुन्थ्यो, प्रधानमन्त्री चाहे त्यो हुन्थ्यो, जे चाहे त्यो हुन्थ्यो। तर अब जे आइलाग्यो त्यो खप्प पारिहाल्नु पर्यो। अब यिनीहरूलाई पनि फेरि गाह्रो थियो, राजमातालाई नरिजाइकन यता आफू ढलिमली गर्न नपाइने, हजुर राष्ट्रपतितिर भनिदिए, उनी फुतुको राष्ट्रपतितिर गइन्। तर अहिले पनि नेपाली जनताले भ्रममा नपरे हुन्छ। विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय आउने नआउने कुरा होइन, यो छोरीहरूलाई कसरी डेभलप गर्ने भन्ने कुरा हो यो।
आफू पदमा बसेर छोरीहरूलाई पदमा फेरि स्थापित गर्ने उनको उद्देश्य हो त।
होइन। आफू पदमा उनलाई
एजेन्डा त राम्रो लेखेकी छन् फेरि, राष्ट्रियताको विषय,
योभन्दा राम्रो एजेन्डा त, योभन्दा राम्रो एजेन्डा प्रचण्डको थियो।
भ्रष्टाचारको विषय, शिक्षा स्वास्थ्यका कुरा
हेत्तेरिका भाइ कस्तो यार, तिमीहरूदेखि मलाई कहिले कस्तो झोक चल्छ भने शिक्षा स्वास्थ्य के हो? शिक्षा स्वास्थ्य भने शिक्षा स्वास्थ्य हुन्छ त हाम्रो देशमा? हुन्छ शिक्षा?
संविधानमा लेखेर त पार लागेको छैन।
होइन, त्यो कुरै होइन के यो।
जस्तो यो कुरा भनेको चाहिँ जस्तो एजेन्डा प्रचण्डको एजेन्डा नराम्रो थियो त, केपी ओलीको एजेन्डा नराम्रो थियो, को चाहिँ नराम्रो एजेन्डा थियो त नेपालमा? मधेसीको एजेन्डा नराम्रो थियो, भयो त केही कुरा। सङ्घीयता नराम्रो हो, धर्मनिरपेक्षता नराम्रो हो त भयो। अब ऊ मुकुमलुङमा हेर त अहिले, अब तर यो चाहिँ समस्या हो नि त।
तर हामीलाई घाँडो हो।
अब ऊ मुकुमलुङमा उनले गोली चलाइसके। अब किन एउटाले त्यो मुकुमलुङवालाको मैले सुनिरहेको थिएँ, ए बाबा तँलाई त्यत्रो विकास गर्न मन छ भने तुइन हाल्दैन त भनिरहेको छ उहाँ। सिधेन कुरा, उहाँ तुइन चुडिएर मान्छे मरिरहनु परेको छ, ऊ मुकुमलुङमा चाहिँ केबल कार चलाउँछु भन्छ। अब म आफै गएँ कालिम्पोङमा, जम्मा 5 मिनट पनि 3 मिनट होला केबल कार हालेको छ, उति पनि केबल कार हालेको छ।
डाक्टर साहब, यो तपाईँलाई अझै विशेष थाहा छ, त्यो ताप्लेजुङको केबल कारको प्रसङ्ग उठिरहँदाखेरि यो पाथीभराको केबल कारको प्रसङ्ग खास यो चाहिँ वास्तविकता हो चाहिँ केसको के हो डाक्टर साहब?
होइन, यो उद्योग हो, चन्द्र ढकालको उद्योग हो र जो त्यो हुनैपर्छ भनेर कराइराखेछ, आफ्नो प्रकारले उनीहरूलाई आफ्नो फोल्डमा राख्न सफल भए चन्द्र भण्डारी, बाँकीलाई उनले आफ्नो फोल्डमा ल्याउन सकेनन्। त्यसलाई अर्को भाषामा भन्दा सबैलाई विश्वासमा लिन सकेनन्। सब
पाँच थरका सबै सांसदहरूलाई बोलाएर सल्लाह गर्दैछन् रे फेरि यतातिर। अब पर्यटन मन्त्री छुट्टै,
अब त्यो अहिले गर्ने भने म मान्छे म रगत बगिसक्यो अहिले गर्ने हो त्यो, पहिल्यै त्यो काम गर्नु पर्थ्यो नि त उनले, पहिला गरेनन्। ऊ अप्पर कर्णाली नै भनौँ न, अप्पर कर्णाली नै यस्तै भएको थियो। जेएमआर कम्पनीले पछि के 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 गर्यो मिलायो, अप्पर कर्णालीको कुरा त्यसरी गयो। अरू जम्मैमा नेपालीहरू चाहिँ अब हिजो एउटा मैले यहाँ सुनिरहेको थिएँ, त्यो कुरा के हो भन्ने मलाई थाहा पनि थिएन। मलाई चाहिँ सोसियल मिडिया हेरेपछि बेलुकाखेरि थाहा भयो। बिहानको अन्तर्वार्तामा मैले त्यो बारेमा केही पनि भन्न सकिनँ र त्यो विषय चाहिँ अनफोल्ड नै रह्यो। यहाँ ठमेलमा चाहिँ चाइनिज डे मनाउँछौँ भनेको अरे चाइनिजहरूले, बालेन शाहले चक्रपथ र कलङ्कीको बिचमा गर्नु भन्दै अरे। छक्क परेँ म, यो के रहेछ भनेर बेलुका मैले बुझेँ। जुन चक्रपथको बाटो वर्षौँदेखि बनाउँछु भनेर चाइना कम्पनीले बनाइराखेको थिएन, हेर्न त्यहाँ गएर कस्तो छ भनेर बालेन शाहले होमवर्क दिएको रहेछ यिनीहरूलाई। यो हो नि तर्कको कुरा भने त।
नबोलिकन काम दिए।
बास
तिमीहरू हाम्रो ठमेलमा, हामीले चिटिक्क पारिदिएको ठमेलमा आएर उत्सव मनाउने होइन, तिमीहरूले जिम्मा लिएको गरिदिन्छु भनेर वचन दिएको र सबैको वाहवाही पाएको ठाउँ यही हो, यो ठाउँ हेर अनि त्यहीँ गर, त्यहीँ नाच।
त्यहाँ गएर नाच नाच हो, यो हो नि त भनेको। सक्यो नि त, ठन्डा भयो कि भएन, धन्न अनि बोल्नु पनि परेन, आफ्नो अनुहार पनि देखियो।
मुखले बोल्नु पनि परेन,
अब त्यसैले यिनीहरू बालेन शाहको रिस गर्छन्। अब बालेन शाहको रिस गरेर हुन्छ त? बालेन शाहको त मलाई त सबैभन्दा मन नपर्ने मान्छेमा मेरो बालेन शाह, मैले कतिचोटि भनिसकेँ, तर उनका सबै कामहरू मलाई मर्छन्। क्या नै हो
व्यक्ति मन नपरेर भएन।
भयो नि त। अनि व्यक्ति मन पर्नुपर्ने कि काम मन पर्नुपर्ने त?
अब भएन भनेर बालेनले बाटामा गमला राखेर र पेन्ट गरेर के गर्यो भनिदिन्छ।
आफूले नि त फेरि
म हामीले बनाइदिएको बाटो भनेर छाती पिट्दैछन् साथीहरू।
त बुझेँ। त्यसो भने यो देश कसले बनाइदिएको त? फेरि मेलम्ची कसले बनाइदिएको? यिनीहरूले बनाइदिएको। कोदारी राजमार्ग कसले बनाएको? त्यसो भने त्यहाँ नहिँड्नु पर्यो नि त बाबु।
नहिँड्नु पर्यो भने त सिंहदरबार छोडेर हिँड्नु पर्यो डाक्टर साहब।
त्यसो भने सिंहदरबार नबनाउनु पर्यो, चन्द्र शमशेरले बनाएको, त्यहाँ नबस्नु पर्यो।
त्यसो भए त्यो बनाएको कसले?
शीतल निवासमा बस्नु भएन नि त। कसले बनाएको त शीतल निवास? त्यस्तो कुरा गरेर त काहीँ पनि पुगिँदैन।
विराजमान त अहिले त्यहीँ नै हुनुहुन्छ तपाईँहरू।
त्यस्तो कुराले त काहीँ पनि पुगिँदैन नि त।
यसले परिणाम आउनेवाला त छैन।
होइन, परिणाम त केहीले पनि आउँदैन, तर चाहिँ स्पष्ट दृष्टिकोणमा आफूलाई उभ्याउने कि नउभ्याउने भन्ने कुरा हो क्या। परिणाम त केलाई परिणाम भन्ने, त्यो त विवाद भयो होइन। अब कुन कुरालाई चाहिँ के भन्ने भन्ने कुरा नै अस्पष्ट हुन्छ।
विकास, समृद्धि, पूर्वाधारको निर्माण त्यही त हो परिणाम। नकारात्मक परिणामलाई त परिणाम भन्न मिलेन, त्यो त बेफाइदा भयो।
त्यसो भन्ने भने त हामी त्यसो भन्दा केही पनि परिणाम आएन भन्नु। जस्तो लोकतन्त्र ल्याइयो, के आयो त परिणाम त्यसो भने? लोकतन्त्र भनेको त रोजगारी, शिक्षा, स्वास्थ्य, कानुन व्यवस्था त्यो होइन त। अनि त्यो त केही छैन त। त्यसो भने लोकतन्त्र ल्याउनु बेकार भयो त। ए सोधेको थियो क्या बीपीलाई एउटा पत्रकारले, सान्दाई तपाईँ त राजनीतिमा असफल हुनुभयो। बीपीले चाहिँ उत्तर दिए, प्रश्नको रूपमा उत्तर दिए, तिमी चाहिँ केलाई सफल भन्छौ त्यसो भने? सफल भनेको के हो?
उसको बुझाइ के थियो भने कस्तो गाडी चढ्यो, कुन पद लियो, पद लियो कि लिएन, पद लियो भने सफल भइयो, पद लिएन भने सफल भइएन भन्ने बुझाइ हो। सामान्यतया आम मान्छेको बुझाइ त यही हो नि, जस्तो म ठुलो मान्छे हुँ कि होइन भन्ने कुरा, म कुन पदमा छु भन्ने हो। मैले कति लेखेँ, कति पढेँ, कति किताब प्रकाशन गरेँ त मेरो ठुलोपनाको धोतक हुँदैन यहाँ। यसो हेरेर सुरेन्द्र केसीको पद के छ? केही पनि पद छैन। प्रोफेसरलाई त कोही पदै मान्दैन। जस्तो मलाई भन्छन् नि, तपाईँ केही हुन सक्नु भएन, राजदूत हुन सक्नु भएन, भिसी हुन सक्नु भएन भन्छन्। अनि म जे भएँ त्यो चाहिँ के हो त भन्छु म। म आफै प्रोफेसर भएँ होइन, अनि यो प्रोफेसर चाहिँ केही होइन त्यसो भने, तर यहाँका मान्छेको बुझाइमा केही पनि होइन। एउटा कुरा थियो गाउँमा ऊ बेला सिडिओ गएछ, यहाँ के छ खानेकुरा, दही सही छैन भन्यो गाउँमा। दही त अलिकति थियो तर अब मेरो केटाकेटीलाई चाहिन्छ भन्यो गाउँले। होइन ल्याउनु बाबु, मलाई तिर्खा लाग्यो, दही अलिकति खान्छु भन्यो होला। अहिले हवलदार साहेब आउनु भएन, आउँदा त दिन सकिएन, तपाईँलाई के को दही हुन्छ भनिदियो। उसको विचारमा सिडिओभन्दा ठुलो चाहिँ हवलदार हो जो उसको चाहिँ सेक्युरिटी गार्ड छ त्यहाँ। किन बन्दुक मात्रै ठुलो हुन्छ भनेर यहाँका मान्छेले बुझे, पैसा मात्रै ठुलो हुन्छ, सान सौकत मात्रै ठुलो हुन्छ भन्ने यहाँका मान्छेको सानो र ठुलोको बुझाइ त्यही छ। त्यो सन्दर्भमा चाहिँ बीपी कोइरालालाई त्यो प्रश्न त्यो पत्रकारले सोधिरहेको थियो। त्यसकारण पदमा जानु मात्रै सफलता हो भन्ने तपाईँको बुझाइ हो भने क्राइस्ट पनि पदमा गएनन्, गान्धी पनि पदमा गएनन्, म पनि पदमा गइनँ, किनभने 18 महिना भए त्यसलाई उसले छोडिदियो, त्यसपछि त जीवन सङ्घर्षमा बित्यो बेपीको। त्यसकारण राज्य ठुलो कि सानो भन्ने कुरा चाहिँ लगातार ऊ आफ्नो आदर्शमा कृत सङ्कल्पित भएर बस्यो कि बसेन। मान्छेको ठुलो हो कि सानो हो को मापन गर्ने आधार भनेको चाहिँ त्यो हुन्छ। त्यो हिसाबले त म जीवनभर आफ्नो लक्ष्यमा त समर्पित छु त बाबु, म कसरी सानो भएँ भन्ने उनले। तर पत्रकारको चित्त बुझेन। पत्रकारको विचारमा ठुलो को हो?
गाडी चढ्ने, दुई चारजना अगाडि पछाडि लाएर हिँड्ने,
गाडी चढ्छ, लाग्ने, त्यो मात्रै ठुलो हुन्छ। त्यो अहिले प्रचण्ड सरकारकै सरकार भन्छन् नि, यस्तो सरकारमा गएर केही अर्थ छैन भन्ने कुरा पनि उनले अहिलेसम्म बुझेनछन्। जहाँ गएर उनले एउटा सिटामल दिन सकेनन्, जहाँ एउटा स्वास्थ्य दिन सकेनन्, एउटा उद्योग खोल्न सकेनन्। केपी ओलीको कुरा गर्ने भने यिनको ठुलो मुराद भनेको भारतको भ्रमण गर्ने थियो, एउटा भ्रमण सम्भव भएन। त्यो पदलाई उनीहरू ठुलो भनेर बसिरहेछन्। ठुलो हो त्यो पद, तर यहाँका मान्छेको बुझाइ नै त्यही छ। त्यसकारण ठुलो र सानोको जो एउटा मापन छ त्यसलाई पनि हामीले बदल्नुपर्छ। अब ठुलो केलाई भन्ने, सानो केलाई भन्ने, काम पनि सानो ठुलो त्यस्तो हुन्छ। र मेरो एउटा साथी छ क्यानाडाको, के काम छ तिम्रो भन्दा म त सूर्य क्लिनिङ कम्पनी छ, टोयलेट सफा गर्ने काम गर्छु डाक्टर साहब, बिहानै आएर चाहिँ म टोयलेट सफा गर्छु, मेरो छोरो चाहिँ प्लम्बिङको काम गर्छ, तर ऊ युनिभर्सिटीमा पढ्छ। के हो यो सानो हो यो? हामीलाई यहाँका बसेर गफ गरेर क्यारम बोर्ड खेलेर तास खेलेर त्यो मुखमा खैनी हालेर थुकेर बसेका हुन्छन्। ठुला हुन् तिनीहरू चाहिँ। यो ठुलो र सानोको परिभाषै बदल्नुपर्छ। अब जसले चाहिँ निष्ठाका साथ जीवन बिताएको हुन्छ, मलाई एउटाले जम्मा एउटाले 3 करोड नेपालीमा आजसम्म एकजनाले मात्रै भन्यो भर्खरै दिल्ली बजारको ओह्रालोमा, डाक्टर साहब साह्रै सार्थक जीवन बाँच्नुभयो, मलाई रुन मन लाग्यो। ओहो एकजना मान्छे त मैले बनाएको छु भन्यो। कति ठग्न आउँछन्, मलाई प्रशंसा गर्छन्, अरू जस्तो मान्छे नै छैन, हुनुपर्ने मान्छे हजुर, बिहानै बेलुकै म हजुरको सुन्छु भन्छ, हिँड्ने बेला 1000 पाउनु भन्छ हरामी। 1000का लागि मलाई उसले उपहासको पात्र बनाउँदो रहेछ भन्ने मलाई त्यसले त्यो 1000 लिएर गएपछि जब हराउँछ त्यसपछि मलाई थाहा हुन्छ। त्यसकारण ठुलो र सानोको जुन मापदण्ड हो त्यो नै हामीले बदल्नुपर्छ। अब मेरो कुरा त अहिले मैले त अब ग्लोबल्ली नेपालीहरूको माया पाएँ, सद्भाव पाएँ, यतिमा म सन्तुष्ट छैन। म चाहन्छु जसले मेरो जीवनलाई सार्थक देख्यो सबैले त्यो कोणबाट हेर्नुपर्छ भन्न ठान्छु। यो त एउटा त्यागको लागि एउटा दृष्टान्त दिन खोजिएको कुरा हो नि त। जस्तो मलाई मैले केही फेरि केही ढाँटेको छैन। मेरो विशेषज्ञता अनुसारको, मेरो क्षमता अनुसारको कुनै पनि पद मलाई राज्यले दियो भने मैले त्यसमा कहिले पनि नाइ नास्तिको कुरा म गर्दिनँ। तर राइट म्यान राइट प्लेस चाहिँ मेरो सिद्धान्त हो। जस्तो मलाई अहिले आजैका मितिमा ल तिमी अर्थमन्त्री भयो भन्यो भने म त्यो स्वीकार गर्दिनँ। मन्त्री हो नि त त्यो पनि, मेरो अर्थ सम्बन्धी ज्ञान छैन, मन्त्री पनि हुनु हुँदैन भन्न ठान्छु म।
अर्थ सम्बन्धी ज्ञान छैन।
जस्तो त्यही धनराज गुरुङ भन्ने फटा ठुलो हो नि त, नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टीको उपाध्यक्ष, दुई तीनचोटि मन्त्री भइसक्यो, जनताबाट चुनिएर आइसक्यो, त्यहाँभन्दा ठुलो हुने केही ठाउँ छ त?
छैन।
जम्मा उनलाई त्यो पार्टीको अध्यक्ष हुनु छ, प्रधानमन्त्री हुनु छ, यति हो ठुलो। अरू जम्मै त उनी त भइसके, बाँकी छन्।
अब दुईटा मात्रै पद बाँकी छ, प्रधानमन्त्री र सभापति।
आचरण हेर्नु त अब ठुलो हो त त्यो। अब पत्याउँ कि नपत्याउँ गाह्रो छ नेपाली समाज। पत्याउँ भने के हो, नपत्याउँ भने के हो। स्वास्नीसँग नक्कली डिभोर्स भयो र स्वास्नी डाँडा कटायो, यिनीहरू सबै यस्ता खालका सबै मान्छेको बस्ने घर भनेको फेरि अमेरिका हो। यो बुझेर नै ट्रम्पले यिनीहरूको ढाडमा हान्न खोजेको। फेरि चुप्प यिनीहरू बोल्न सकिरहेको छैनन् नि, नत्र भने यिनीहरू यहाँ जुलुस गर्थे यिनीहरू। अहिले अमेरिकाले रोक्यो होइन त, 90 दिनलाई सहयोग रोकिदियो। धन्न यिनीहरू योचोटि चाहिँ यिनीहरूको अलिक यति बुद्धि चाहिँ यिनीहरूको पनि पलाएछ, यहाँ जुलुस चाहिँ निस्किएन। नत्र भने एमसिसी ल्याउन आँट्यो भने एमसिसी हुँदैन, एमसिसीको सहयोग रोकिन आँट्यो भने त्यो पनि हुँदैन भन्न धेर थिएन यिनीहरूले।
एमसिसीको सहयोग चाहिँ नरोकिने भनेर भनिरहेछन् भन्नलाई जानकारीमा आएअनुसार, किनभने एम्बेसीले पठाएको, अमेरिकाले पठाएको पत्रमा एमसिए भन्ने नाम चाहिँ लेखेको छैन अरे। अरू युएसएडका अरू प्रोग्रामहरू सबै रद्द भए, एमसिसीको चाहिँ एमसिएको चाहिँ नाम परेको छैन, त्यसैले एमसिसी चाहिँ रोका भएको छैन भन्ने यहाँको विश्लेषण छ। उनीहरू अमेरिकाका तर्फबाट क्लियर चाहिँ भनिएको छैन, यहाँको बुझाइ चाहिँ एमसिए रोकिएको छैन भन्ने हो। तर अब अमेरिकाले के गर्छ त्यो त अमेरिका ट्रम्पलाई थाहा होला। फेरि ट्रम्पको चरित्र त अहिले भर्खरै एउटा दृष्टान्त छ, आफू विरुद्ध अनुसन्धान गरिरहेका 12 जना वकिललाई बर्खास्त गरिदिए।
अब यहाँ पनि त आफ्नो विरुद्ध फैसला गर्ने न्यायाधीशलाई त जुम्ला पठाइदिएका त उही त शासक भनेको जहाँको पनि उही हो क्या बाबु, शासक जहाँको पनि उही हो, अपराध गर्ने अपराधी जहाँको पनि उही हो। खालि राजनीतिज्ञहरू मात्रै केस वाइज, जस्तो नेल्सन मण्डेला पनि राजनीतिज्ञ हुन्, विद्या भण्डारी जस्ता थिएनन् नि त उनी। उनको एउटै जोड थियो, म पदमा बस्दिनँ, उनको जोड यति थियो। अब उनी म 27 वर्ष जेल बसेँ, मलाई त एपार्थाइड अन्त गर्नुपर्ने थियो, गरेँ, मेरो पुरा भयो, वृद्ध भइसकेँ, 80 नागिसकेँ, म रिटायर लाइफ चाहिँ व्यतीत गर्न चाहन्छु, त्यस कारण मलाई कुनै पद गान्धी पनि भएनन्, जोड थिएन उनको, होइन। नत्र भने पदको लागि चाहिँ मरिहत्ते गर्ने, होइन, राजनीतिज्ञहरू अधिकांश संसारका यस्तै देखिए। तर अब वेस्टर्न जगतका मान्छेले चाहिँ के गरे भने उनीहरूले सँगसँगै भ्यालु पनि क्रिएट गरे। जस्तो अहिले यिनीहरू यहाँ छटपटाउँछन् ट्रम्पको पोलिसीलाई लिएर, त्यो त उनीहरूको चुनाव घोषणापत्रमा पहिल्यै उल्लेखित विषय हो। त्यहाँको नियम के छ भने चुनाव घोषणापत्रमा परेको कुराबाट दाहिने देब्रे गर्न पाइँदैन। यहाँ जे गरे पनि हुन्छ। जस्तो यो अहिलेको जुन सरकार छ यो त ओली विरुद्धको जनमत हो नि त, त्यो चाहिँ 5 दलीय गठबन्धनबाट सूत्रपात भएको थियो। 5 वर्षलाई उनीहरू दाहिने देब्रे गर्न पाउँदैन। काङ्ग्रेस र माओवादीले सरकार चलाउने भन्ने जनमत हो अहिलेको। तर अहिले ठ्याक्कै उल्टो भइरहेछ, काङ्ग्रेस र एमाले मिलिरहेछ। हिजो पनि माओवादी र एमाले मिलेर चलायो।
कारक प्रचण्ड हो, डाक्टर साहबले सुरुमै भन्नु।
यस मैले भनिहालेँ, सबैको जननी भनेको चाहिँ प्रचण्ड हो। अब अहिले यो सरकार अहिले जान्छ उहिले जान्छ, कस्तो बुद्धि भएपछि यस्तो भइँदो रहेछ, म छक्क परेँ के। त्यसकारण
डाक्टर साहबले सरुवा बढुवाको कुरा गर्दै हुनुहुन्थ्यो नि, मैले एउटा सरुवा बढुवा सम्झिएँ। यति बेला राष्ट्रपतिको सायद जमाई पर्छन् कि एकजना एसपी पर्सा सरुवा भएको छन्। यो पर्सा सरुवा हुनुलाई के को रूपमा हेरिएको छ भने रवि लामिछाने प्रकरणको रूपमा जोडिएको छ। त्यहाँनिर एसपी हुन्, प्रहरी प्रशासन त उनको हातमा हुन्छ। रवि लामिछानेको त अब चितवन र पर्सा हो पालो, मुद्दा दर्ता भएको खण्डमा अदालतमा। त्यसैले त्यो रविको मुद्दालाई प्रभावित पार्नका लागि उनलाई पर्सा पठाउने तयारी गरिएको हो भन्ने खालको आन्तरिक एउटा सूचना छ। त्यससित सँगसँगै डाक्टर साहबले अर्को एउटा घटना पनि घट्यो। सरकारी वकिल कार्यालय त उच्च अदालत गएकै थियो कास्कीमा, भएन भनेर रवि लामिछाने स्वयं पनि उच्च अदालत गए। रवि चाहिँ सरकारी वकिल कार्यालयले त तपाईँहरूले थुनामा नपठाएर गल्ती गर्नुभयो, यो जिल्ला अदालतको जुन आदेश छ त्यसलाई एकचोटि पुनर्विचार गरियोस् भन्ने हो। रवि लामिछानेको चाहिँ मसँग धरौटी किन मागियो, मलाई धरौटी नमागेर साधारण तारिकमा म छुट्न पाउनुपर्छ भन्ने रवि लामिछानेको माग हो। जिल्ला अदालत कास्कीबाट छुटिएको दुईवटा समूह उच्च अदालतमा गएर फेरि फेरि भेट हुँदैछ डाक्टर साहब। यो घटनाक्रमले कुन मोड लेला र पर्सामा यो एसपीको सरुवा के हुन सक्छ डाक्टर साहब?
होइन, अब एसपीको त हिजो पनि त सिबिआईमा पनि उनीहरू त्यसरी नै गर्थे। रवि लामिछानेले नै पनि यिनै आइजीलाई चाहिँ चलाउन खोजेका थिए। यिनै आइजीले चाहिँ रवि लामिछाने निर्दोष हुन् भनिदिए, संसदीय समितिमा भनिदिइसकेपछि सायद उनको जागिर चाहिँ थामिएको होला।
अब तपाईँ चाहिँ एसपीको कुरा गर्दै हुनुहुन्छ। अब जाबो एसपी अब नियमित सरुवाको क्रममा भएको कुरा हो कि अब संयोगले त्यहाँ चाहिँ रवि लामिछानेको केस पर्छ भने अब रवि लामिछानेको केस पर्छ अनि राष्ट्रपतिसँग नातेदार जोडिएको चाहिँ सरुवाई नहुने भन्ने हो भने त्यो बेग्लै कुरा भयो। होइन भने नेपालमा सरुवा बढाउ त तेरो मेरो आधारमै हुन्छ। यो के नयाँ ठुलो कुरा छ र यसमा?
फेरि यस्तो हो नि त, राष्ट्रपति भएपछि उहाँ काङ्ग्रेस होइन भन्ने होइन नि त। यहाँको बुझाइ त काङ्ग्रेस एमालेको सरकार छ, राष्ट्रपति काङ्ग्रेस हो, राष्ट्रपतिकै निकट मान्छे सरुवा आउँदाखेरि केही न केही फरक पर्छ भन्ने बुझाइ हो नि त नेपालमा। फेरि
होइन, त्यसलाई त स्वाभाविक रूपमा लिनुपर्छ हामीले, किनभने अब एक त दायित्वको हिसाबले त्यो जिम्मेवारी राष्ट्रपतिको हुँदा पनि होइन। अब नातेदारी त सबैको सबैसँग भइ नै रहन्छ। ठिक छ, रवि लामिछानेहरूले स्पेसल त्यस्तो केही गरेर एउटा दृष्टान्त छोडेको भए यो डिबेटको विषय हुन पनि सक्थ्यो, नत्र भने त सबैले हिजोदेखि यही गरिरहेछ होइन। अब अहिले साथीहरू भन्छन् यिनै एसपी पनि त्यो क्याटेगोरीमा पऱ्यो भने अनौठो भएन। यो राष्ट्रिय अनुसन्धानमा राजनीतिक आधारमा कार्यकर्तालाई अधिकृत बनाएर हुले तिनीहरू अर्को बाटोबाट प्रहरी सेवामा जोडिन चाहिँ आए। न तालिम छ, न प्रशिक्षण छ, न केही छ। के गर्ने, यो देशको दुर्भाग्य हो यो। त्यो अघि म भन्दै थिएँ, एउटा भाइले बिचमा रोकेको हुनाले डिस्कन्टिन्यू भयो। नेपालीहरूको आचरणको बारेमा यिनीहरू कस्ता मान्छे हुन् र यिनलाई कस्तो शासन ठिक हुन्छ भन्ने कुरा चाहिँ राजाहरूलाई मात्रै थाहा रहेछ क्या। उनीहरूले लोकतन्त्र फाप्दैन भन्थे क्या। के भने होला यिनीहरूले लोकतन्त्र पनि
जनताको शासन नफाप्ने,
त्यस्तो मलाई अचम्म लाग्थ्यो कि। तर अहिले हाम्रो आचरण हेर्दाखेरि अहिले पनि हामीले चाहिँ अब जस्तो भनौँ न, अब सडकमा कार्यक्रम गर्नु हुँदैन भन्ने कुरा अहिलेसम्म सत्ताधारी दललाईसम्म थाहा भएन। न्यु रोडको एउटा सडक पेटी विस्तार गर्छु भन्छ एउटा मेयर, पार्किङ गर्छ चाहिँ कालो पत्रेमा, अन्डरग्राउन्डको सिस्टमै केही छैन, यी कति बाटा छन् र कति गाडी चाहिन्छ भन्ने पनि थाहा छैन, कति मन्त्री बनाउने कति मन्त्रालय हुने पनि थाहा छैन, सङ्घीयता टिक्छ कि टिक्दैन, खर्चले धान्छ कि धान्दैन पनि थाहा छैन। अब फाप्यो त लोकतन्त्र। अहिले पनि जबरजस्ती गरिरहेछन्। यो बाटोले त हामीलाई टाँटमा पुर्याउँछ क्या। हामीले चाँडोभन्दा चाँडो, मैले भने नि कतारको कुरा गरेर उनीहरूले चाहिँ वैकल्पिक ऊर्जामा उनीहरू गइसकेछन् क्या। किनभने मरुभूमि छ, हरियाली छैन, जङ्गल छैन, पानी छैन, केही पनि छैन, त्यही एउटा ग्यास र पेट्रोलले उनीहरू धनी भइराखेका छन्। अब ग्यास र पेट्रोल त एक दिन त सकिन्छ होला नि त, सकिएपछि के गर्ने त? एसी भएन भनेदेखि लिफ्ट हुँदैन, के अरे विद्युत भएन भने लिफ्ट हुँदैन, एसी भएन भने घरभित्र बस्न सकिँदैन, बाहिर निस्किन सकिँदैन, 55 डिग्री छ, अनि कसरी बाँच्ने त? भनेपछि उनीहरूले अहिलेदेखि विकल्पको बारेमा सोच्न थाले र वैकल्पिक सौर्य चाहिँ ले उनीहरू अहिले त्यहाँ चलाइरहेको छन्। त्यो संसारकै सबभन्दा राम्रो एयरपोर्ट भनेको छ दोहाको एयरपोर्टलाई। त्यहाँको जुन विद्युतीय व्यवस्थापन हो त्यो चाहिँ उनीहरूले सौर्य व्यवस्थापनबाट, सौर्य इनर्जीबाट, सोलर इनर्जीबाट गरेको रहेछ। अब हाम्रो
त्यहाँ चाहिने विद्युत त्यहीँ उत्पादन हुन्छ।
अब हामीले कुनै कुरालाई पनि, जस्तो मैले कतिचोटि भनिसकेँ, यो जुन काठमाडौँ मुनिबाट जसरी हामीले पानी झिकिरहेका छौँ, कहिलेसम्म थाम्छ त? विकल्प के त? अब गाडीहरू जति ल्याइरहेछौँ, कतिवटा यो सडकले कतिवटा गाडी धान्न सक्छ त? घर हामीले जसरी बनाइरहेछौँ अनि कतिवटा घर चाहिँ यो सहरले थाम्न सक्ने हो त? अब पहाड उजाड भइसक्यो, पहाड उजाड, अहिले पहाडतिर चाहिँ घर घरमा स्यालहरू, जङ्गली जनावरहरू पस्न थालिसके अरे। मान्छेको अभावमा झाडी जङ्गल बढेर गयो, उजाड भयो, उब्जनी केही छैन, जनसङ्ख्या केही छैन। त्यो सुदान किराँतीलाई म कोट गरिरहेको हुन्छु नि, भोजपुरमा सुन्दर बाटो त बन्यो, बिजुलीको लाइन पनि गयो, तर उपभोक्ता छैनन्। गाडी छ, यात्रु छैनन्, बिजुली छ, बाल्ने मान्छे छैन। अनि कस्तो खालको विकास हो त त्यो? भनेपछि वैकल्पिक डेभलपमेन्टको मोडलको बारेमा हामीले कल्पना गर्नु परेन। त्यस कारण मैले राइट म्यान राइट प्लेस भनेको यहाँ थियो। लोहारलाई लगेर चाहिँ सडक छापलाई लगेर परराष्ट्र मन्त्री भइस् भनिदिएको छ, त अर्थमन्त्री भए भने त दलाललाई लगेर राजदूत बनाएर पठाइदिएको छ, जसले चाहिँ मान्छे लानेर ल्याउने भन्दा परतिर सोचेकै छैन। अनि कसरी हुन्छ त यस्तो बडो कुरा? श्रमिकको समस्या के हो? कतारका जनताले फेस गरिरहेको, जस्तो हङकङका साथीहरूले के भनेको थिए धेरै वर्ष पहिला माकुनेकै पालामा भने, उनीहरूलाई चाहिँ अलिकति नाक थेप्चो भएको एउटा चाहिँ महावाणिज्य दूत हुन्छ त्यहाँ पठायो, उनीहरू केही माग छैन बिचरा, त्यो लाउरेहरूले लडेर जनजातिहरूले गरेर सारा ब्रिटेनसँगको सम्बन्धको ब्याकग्राउन्ड पनि त्यही छ, हङकङको सबै कुराहरू पनि त्यही छ। अलिकति हामीलाई नाक मिल्ने खालको चाहिँ महावाणिज्य त्यो पठाइदेऊ न भनौँ भने यति लामो नाक भएको, किनभने माकुनेलाई आफ्नै भाइ बनाउनु पर्ने। अब यिनीहरू कस्ता, यहाँ नेपाल सरकारको नियमै रहेछ यस किसिमका कूटनीति नियुक्तिमा चाहिँ प्राविधिक तर्फबाट नहुने भन्ने चाहिँ नियमै रहेछ। उनको भाइ रहेछ इन्जिनियर, फेरि भाइलाई नबनाइकन नहुने माकुनेलाई, यो त मिल्दैन हजुर भन्यो, नियमै फेर्दै भन्थ्यो। अब आखिर भाइलाई पठाइकन छोडिदियो।
बनाइ छाडे,
अब यस्तो छ, अब यो भन्यो भने विरोध गरे हो, यो प्रजातन्त्र विरुद्ध हुन्छ यो। त्यस्तो ठाउँमा एमालेको एउटा भेट भएको थियो यहाँ चोकडा अस्ति, यहाँ त्यस्तो पो भन्थ्यो, एमालेको विरोध गरेर हिँड्नुहुन्छ तपाईँ, यस्तो पो भन्थ्यो। सडकमा आमसभा गर्ने हो। अब बालेन शाहले अघि पनि भन्यो पेटी विस्तार गर्नु गल्ती हो, सडकमा पार्किङ गर्न पाइँदैन गल्ती हो भन्छन् नि मलाई। हिजो पनि म गइरहेको थिएँ दरबार मार्गमा कफी खान, व्यापारीहरूको चाहिँ एउटा टिम चाहिँ लिफ्टमा भेट भयो। ओहो डाक्टर साहब यहाँ आउनुभएछ, हाम्रो त व्यापार व्यवसाय सबै चौपट भयो, केही गर्न नसकिने भयो, किनभने त्यो पार्किङ रोकिदियो क्या बालेन शाहले। अब हो बिचरा उनीहरूलाई मार्कामा त छ, अब यो गर्नु पऱ्यो नि त, भाडा कति, जग्गाको मूल्य कति, घरको मूल्य कति फिक्स गरिदिनु पर्दैन। संसारमा सबभन्दा महँगो भाडा भनेको अहिले काठमाडौँ हो र सबभन्दा महँगा जग्गा जमिनहरू भनेका काठमाडौँ छन्। जग्गाको मूल्य फिक्स गरिदिनु पर्दैन, यो एरियामा यतिदेखि यति हुनु छ। अब उनीहरूलाई चाहिँ राजस्व चाहियो, जतिमा किनबेच गरे पनि भयो, उनीहरूलाई मतलब छैन। अहिले अराजकता आउँदैन।
राजस्वतिर किनबेच गरे।
राजनीति अब 450% चाहिँ उनीहरू भन्सार लगाइराखेका हुन्छन्। अब त्यसै कारण अब दुर्गा प्रसाईले भने नि त, एउटा पल्सरलाई पारिपट्टि 60,000 पर्छ, यहाँ चाहिँ 6 लाख पर्छ। अब त्यति पनि तिरेलो नेपालीहरूले, तर किन त? न उसले रोजगारी पायो, न उसले स्वास्थ्य पायो, न उसले शिक्षा पायो, न उसले पर्यावरण पायो, केही पनि त पाएन। अनि के का लागि तिर्छ त फेरि उसले?
60,000मा पर्ने बाइक 6 लाखमा किनेर बाटो गतिलो पाउन चलाउन, अरू कुरा त छोडिदिउँ,
अब त्यस्तो छ। अनि हो योमा कसरी हामीले के गर्ने, यसको विकल्प के हुनसक्छ, हामीले कसरी सकेसम्म राम्रो बनाउने क्या, कमभन्दा कम मान्छेलाई चाहिँ पीडा दिएर बढीभन्दा बढी सुविधा कसरी, जस्तो स्क्यान्डिनेभियन कन्ट्री। अब अहिले कम्युनिजम चाहिँ प्रतिरक्षामा गयो, मलाई लाग्छ कम्युनिजम अब उठ्दैन क्या, त्यो अमानवीय पनि छ, त्यो अधिनायकवादी त त्यो छँदैछ, त्यो राजतन्त्रात्मक पनि छ क्या, त्यो त मन पर्दैन त नेपाली मान्छेलाई मन पर्दैन नि त्यो। एउटै अनुहार हेरिरहन मान्छेलाई मनै पर्दैन। मलाई त यो अन्तर्वार्ता दिइरहँदाखेरि कहिलेकाहीँ यसो नगरौँ भने जस्तो लाग्छ। 90% युट्युबका साथीहरूलाई मैले अन्तर्वार्ता नदिएकोमा उनीहरू रिसाएका छन्। मैले किनभने जहीँ पनि सुरेन्द्र केसी भयो भने मान्छे अघाउँछ, जहीँ भए सुरेन्द्र केसी मात्रै भन्ने हुन्छ, जहीँ पनि केपी ओलीको मात्रै अनुहार कति हेर्ने भन्ने मान्छे अहिले कति घृणा गर्छन् त मान्छेले। अहिले केपी ओलीले अस्ति मलाई चाहिँ एक दिन खोकी लागेको छैन, मलाई चाहिँ चाहिने नचाहिने प्रधानमन्त्री मर्योसम्म भने त्यो खेदजनक छ क्या त्यो। मैले नै देखेँ। अझ सुरेन्द्र केसी फ्यान क्लब भनेर चल, त्यो को हुन् के हुन् सिन्सियरली भनेको मलाई केही थाहा छैन। म यहीँ साइबर फलानो तिलानो भन्छन्, म यहीँबाट आह्वान गर्छु यस्ता खालका फ्यान क्लबहरू के हुन् कसो हुन् भन्ने हिसाब किताब नै साइबरले चाहिँ राख्नु पर्यो। हामी बदनाम हुनु भएन के। अब अर्को सुरेन्द्र केसीको कुरा गर्ने भने त सुरेन्द्र केसीको प्रोफाइल पिक्चर राखेका छन्, 10वटा जति आइडीहरू छन्। सुरेन्द्र केसी छ आइडी यो प्रोफाइल पिक्चर, तर मेरो जम्मा एउटा मात्रै छ, ढाकाको टोपी लगाएको, यहाँ चाहिँ रातो मफलर लगाएर औँला यसो गरेको चाहिँ मेरो हो, बाँकी कुनै पनि मेरो होइन। अब यो कुरा भन्दै फेरि अर्काले यही फोटो राखेर आठौँ प्रोफाइल बनाइदियो भने अब म के गर्न सक्छु? राज्य त बलियो हुनु पर्यो नि, यो के हो भनेर उसले चाहिँ निगरानी गर्नु पर्यो। तर ऊ चुप लाग्यो जसलाई। त्यस कारण मैले भने रवि लामिछानेमाथि प्रतिशोध भयो भनेको मैले यो हो नि त। रवि लामिछाने आफैमा गलत मान्छे हुन्, तर यो चाहिँ वारदात गलत छ मैले भनिदिएको कारण यो कारणले हो। किनभने सामाजिक अब प्रधानमन्त्रीलाई हिजो के गरे, राष्ट्रपति र प्रधानमन्त्रीलाई डेटिङ गरेर नाङ्गै बनाएर उनीहरूले चाहिँ नगरकोट घुमाइदिए, त्यसो गर्न पाइन्छ र? त्यसपछि मलाई एउटा साथीले भनेछ ल सुरेन्द्र केसी फ्यान क्लबमा डाक्टर साहबको नाम आयो, यो के हो सोधिदिनु भनेर मेरो घरमा खबर आइपुग्यो। त्यहाँ के थियो भने प्रधानमन्त्री मरिसकेका थिए। प्रधानमन्त्री मरिसके त नेपालमा यस्तो गैर जिम्मेवारी गर्न पाइन्छ अनि यस्तो पनि गर्न पाइने हो त?
दुरुपयोग गरेको सामाजिक सञ्जालको।
यो हदसम्म हामीहरूले गरिराखेका छौँ। त्यस कारण मैले जोड दिएको कुरा भने राज्य बलियो हुनु पर्यो। राज्य बलियो भएन भने दुईवटा कुरा हुन्छ, एक यसले सिमानाको रक्षा गर्न सक्दैन, अर्को उसले ल एन्ड अर्डर चाहिँ मेन्टेन गर्न सक्छ। राज्य कमजोर भयो भने यस्तो हुन्छ। त्यसकारण राज्य बलियो हुनको लागि भरपर्दो नेतृत्व हुनु पर्यो। भरपर्दो नेतृत्व निर्माण गर्नु। जस्तो अहिले अमेरिकाको क्राइसिस, अमेरिका त क्राइसिसमा गएरै छोड्छ नि त, किनभने ट्रम्पको जुन लिडरसिपको जुन तौर तरिका छ, उनको तौर तरिका अमेरिकी समाज अनुकूलको किन छैन भने उनको ब्याकग्राउन्ड राजनीतिक होइन। त्यहाँ त अमेरिकामा कस्तो हुन्छ भने 99% मान्छे त्यहाँको राष्ट्रपति हुन लायक हुन्छन् अमेरिकी सोसाइटीमा। नेपालमा यसको विपरीत हुन्छ, 99 नेतृत्वमा पुग्न लायक हुँदैनन्। यहाँ चाहिँ 1%बाट नेतृत्व छान्दाखेरि जहिले पनि केपी ओली, जहिले पनि प्रचण्ड हुने कारण चाहिँ यो हो कि नत्र भने एउटाले त प्रश्न उठाउनु, जस्तो भीमरावलाई त्यसो गरियो, यो के हो यो भन्नुपर्छ पर्दैन।
जसले अवसरै पाउन्नन्
त्यो उषा किरणलाई एक शब्द बोलेको आधारमा चाहिँ त्यो गरियो नि, यो के भन्नुपर्छ पर्दैन। ठुल्ठुला नेता छन् त्यहाँ, अमृत बोरा जस्ता सिनियर नेताहरू छन् जो चाहिँ झलनाथ खनालभन्दा पनि केपी ओलीभन्दा पनि सिनियर हुन्। तपाईँ जथाभावी गरेर हिँड्नुहुन्छ, निकाल्नुपर्छ, मलाई निकाल्नु नि बरु, के अरे एक दुधे बालकलाई निकाल्नु भन्नुपर्छ पर्दैन। यस्तो गर्छ किन मन्त्री दिँदैन, राष्ट्रपति हुन पाइँदैन, मोज गर्न पाइँदैन। अब त्यो पनि राजनीतिको लक्ष्य हो त। त्यो भयो। यहाँ हामीले आवाज उठाइदिएको यो कुनै एमाले बिमाले विरुद्ध छैन, तर एमालेका कमैयाहरू त फेरि यो त एमाले विरुद्ध भन्ठान्दा रान। अब यसको के उपाय छ भने नि, इन्जेक्सन दिएर हुँदैन, ऊ आफू बदलिँदैन। इन्जेक्सनबाट हुने कुराहरू यो, एन्टिबायोटिक हो यो, जोन्डिस हो यो, अब पार लाग्दैन। त्यसकारण मैले भनेको अब तीभित्रबाट आवाज उठाउनु पर्यो। जस्तो माओवादीकै कुरा, अब अहिले प्रचण्ड जहिले पनि यो सरकार ऊ सरकार, मुख्य कुरा सरकार हो त। हिजैबाट माओवादीले यो सबै एजेन्डा त माओवादीका हुन् नि त हिजैबाट। तर उसले के गर्यो भने सम्झौता गर्दै गर्दै गयो। जस्तो साथीहरू के भन्छन् भनेदेखि यो 10-15 वर्ष कति भयो शान्ति प्रक्रिया, यता 63 भन्दा 7, 17, 18 वर्ष भयो। यो 18 वर्षमा केही नभए 16 वर्ष चाहिँ माओवादी सरकारमै छ। अब ऊ सरकारमा किन हुँदो रहेछ भने आफू खाने, कमिसन लिने, मस्ती गर्ने, यति रहेछ त कुरा त। मुख्य कुरा त ती एजेन्डाहरू जो अहिले पनि भन्छ हाम्रा एजेन्डाहरू भन्छ, बेला बेला देखाउँछ क्या सोसियल मिडियामा। हाम्रा एजेन्डा भनेको के हो? एउटा ठुलो नेता थियो, त्यसको नाम नलिउँ, उसले सबभन्दा आनन्द तिमीलाई केमा आउँछ भनेर सोधेछ एउटाले। सबभन्दा आनन्द शत्रुलाई काखमा राखेर ऊ निदा जस्तो गर्ने अरे, उसलाई सुमसुम्याउने अरे, अनि छुरीले टाउकामा हानेर मार्दाखेरि सबभन्दा आनन्द आउँछ अरे क्या उसलाई। संसारकै सबभन्दा ठुलो नेता, उसको रहर चाहिँ त्यस्तो।
उसको रहर।
यो त्यस्तै भयो क्या। यो जसरी पनि सत्तामा जाने, त्यसलाई सत्तालाई सुमसुम्याउने अनि आफू भुँडी भर्ने, बाहिर भन्दाखेरि हामीले ल्याएको, अब ल्याएको त हो बिचरा, तर ल्याउने त शहीद भयो त बिचरा। शहीद पत्नीहरू कहाँ छन्? तिनका छोराछोरी मागेर हिँडिरह होला नि, छैनन् होला। ऊ त जिउँदैछ त, विदेशमा बस्थ्यो, छोराछोरी विदेशी युनिभर्सिटीमा पढाउँथ्यो, अहिले अमेरिकामा एपार्टमेन्ट लिएर राखेको छ। दुनियाँका छोराछोरीलाई बुर्जुवा शिक्षा बहिष्कार गरौँ भनियो, फलस्वरूप आफू बुङ्गा भइयो। यही हो नि त कुरा। अनि तिनको चाहिँ के हुन्छ त्यसो भने भोलि?
डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ। नेताले लिन मात्रै जाने, देशलाई केही पनि दिएनन् भन्ने सायद आजको हाम्रो निष्कर्ष हुन सक्छ। दिएका त्यति दृष्टान्तहरू पनि देखिएनन्। तर एकजना व्यक्ति, डाक्टर साहब बेला बेला नाम लिनुहुन्छ, मिनबहादुर गुरुङ, विवादित व्यवसाय भन्न पर्ने स्थिति छ। एमालेलाई जग्गा दान दिएका मिनबहादुर समाजसेवामा पनि अगाडि छन् भन्ने कुरा चाहिँ उनले अहिले दृष्टान्त दिएका छन्। जुन बाल अस्पताल बनिरहेको थियो डाक्टर भगवान कोइरालाको, त्यो बाल अस्पतालमा 41 करोड त उनले दिन्छु भनेर पहिले घोषणा गरेर 7 तले बिल्डिङ बनिरहेकै छ। त्यो बिल्डिङ नजिकै एउटा ठुलो ढिस्को छ भनेको पहाड जस्तो एउटा छ, त्यसलाई पनि व्यवस्थापन गर्नु पर्यो। त्यो कति बेला बगेर आएर फेरि त्यही अस्पताललाई असर गर्ने हो थाहा छैन। अनि मिनबहादुरले घरका परिवारका कसैलाई नभनिकन खुरुखुरु गएर अझै 10 करोड जति थप्नुपर्ने भयो यहाँ, यो त व्यवस्थापन त गर्नु पर्यो, अस्पताल बनाएर मात्रै त भएन भनेर उनले अझै 10 करोड सहयोग गर्ने निधो गरेछन्। अब जो व्यक्ति विवादित छ, जसले ललिता निवास बेच्यो भनेर भने, किनेर खायो यसले, योजनाकारै उही भनेर भने, उसले चाहिँ के भन्छ भने मलाई यो समाजसेवा गर्दा सबैभन्दा आनन्द आउँछ, कमाउने हो अनि फेरि समाजमा सेवा गर्ने हो, कमाउने हो समाजसेवा गर्ने हो। परिवारका सदस्यहरूको पनि उहाँले जे गर्नुभएको ठिक गर्नुभएको छ भन्ने नै भनाइ छ। अब नेताबाट पार लागेन, व्यापारीहरू त कतिपय यस्ता पनि त छन् नि।
अब यो त यहाँ मात्रै होइन, अन्त पनि यस्तो हुन्छ होइन। कैयौँ समृद्ध मानिसहरू सबै सम्पत्ति ट्रस्ट अथवा यस्तै प्रकार दान दातव्य गरेर चाहिँ गेरु वस्त्र लगाएर हिँडे भन्ने पनि सुन्न पाइन्छ हैन। विदेशमा त यो चलनै छ। अब त्यहाँ कस्तो रहेछ भने पैतृक सम्पत्तिमा छोराछोरीले इन्ट्रेस्ट नलिने, 18 वर्ष लागेपछि आफ्नो बाटो लिनुपर्ने, घरमै बस्दै नबस्ने।
तर मिनबहादुरलाई त लोभी पापी भन्छन् नि त मान्छेहरू,
यो त जो लोभी पापी छ तिनले भनेको हो नि त। त्यसै कारण त मैले आजसम्म भन्दै आएँ, बालुवाटार काण्डमा चाहिँ मिनबहादुर योजनाकार होइनन्। कति घोच्ने क्या नेपाली समाजलाई। जस्तो यो जग्गा चाहिँ सुवर्ण शमशेरको जग्गा थियो, ललिता निवास भनेको सुवर्ण शमशेरको घर हो। त्यसमा चाहिँ दुई किसिमको दुई खण्ड थियो। एक खण्ड उनको राजकाज अन्तर्गत राज्यले क्याप्चर गर्यो एक खण्ड, एक खण्ड चाहिँ अधिग्रहण गर्यो। अधिग्रहण गरेको क्षतिपूर्ति दिइयो, राजकाज लागेको क्षतिपूर्ति दिनुपर्ने कुरा भएन, त्यो राज्यले आफै लिइहाल्यो।
त्यो राज्यले आफैले लिइहाल्यो।
अधिग्रहण बापत चाहिँ क्षतिपूर्ति दिइसकेको अवस्था थियो। अब यिनीहरूले एउटा प्रपञ्च के गरे भने सङ्गठित अपराध अन्तर्गत यिनीहरूले के गरे भने अधिग्रहणको क्षतिपूर्ति सुवर्ण शमशेरलाई दिएको छैन भन्ने चाहिँ नाटक तयार गरे। त्यसमा प्रधानमन्त्री निवास आफै चाहिँ मतियारी गर्न लाग्यो, किन त्यो त उसको घर जग्गा थियो नि त, मेरो घर जग्गा गइरहेछ भन्ने कुरा त मैले पो देख्नुपर्छ त। तर उसले मतियारी गरेर प्रधानमन्त्री आवास विस्तार परियोजना भन्ने नाम दिएर जानी बुझी कित्ताकाट गरेर त्यो आदि जग्गा चाहिँ प्रधानमन्त्री आवासबाट बाहिर बनाइदियो र त्यो दुराशयपूर्ण तरिकाबाट चाहिँ, किनभने नेपालको लोकतान्त्रिक आन्दोलनमा सुवर्ण शमशेरको सबैको भन्दा बढी आर्थिक योगदान थियो उनको, सबैभन्दा बढी। अरू त राजनीतिक योगदान मात्रै थियो बिपीहरूको, भट्टराईहरूको, सुवर्णको चाहिँ आर्थिक 7 सालकै क्रान्तिमा चान्जुन 10 करोड उनको खर्च भएको भन्ने छ उनका।
त्यो समयमा
त्यो बेला उनको महावीरहरू, शमशेरहरू, यिनीहरूको चाहिँ के सिभिल एभिएसन भन्ने यो हवाई सेवा नै थियो कलकत्तामा 7 सालको क्रान्तिमा, त्यसले चाहिँ पर्चा त्यो जहाजबाट छरेको भन्ने छ। त्यो हदमा उनीहरूको चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलनमा योगदान थियो र कृष्णप्रसाद भट्टराईलाई यो कुरा थाहा पनि थियो र सुवर्ण शमशेरलाई उनीहरूले उच्च स्थानमा राखेर पनि हिँड्थे। अब त्यो सबै व्याख्या गर्ने समय छैन अहिले। त्यो अन्तर अब राजाले त सबैलाई दुःख दिए, सुवर्णलाई पनि दुःख दिए, सम्पत्ति गरिदिए, सारा गरिदिए। आफू शक्तिमा आएपछि के गर्ने त भन्दा अघि मैले भने अब यो कति यो जनयुद्धको नाममा जनआन्दोलनमा आमा बाबु बितेर गए, छोराछोरी मागेर हिँडेर शहीद पत्नी के गर्दैन होला, मैले भने त्यसै नजानेर भने होइन नि त, त्यो उनीहरूको पीडा सम्झेरै मैले भन्दै हो। मैले बोल्ने मौका पाएको छु, उनीहरूले फोरम पाउँदैनन्, मैले पाएको फोरम उनीहरूको लागि प्रयोग गरिदिउँ भने, किन उनीहरूको कारण यति बोल्ने छुट पाइएको छ। अब उनीहरू नै मागेर हिँडिरहेछन् भने मोहनचन्द्र मोहनचन्द्र भन्छु नि म, कारण 16 वर्ष जेल बस्यो नि त बुढो। अब अहिले त्यस्ता बुढालाई त राष्ट्रिय सभा लिएर राखिदिनुपर्छ, के के जाति गर्नुपर्छ, केही त गर्नुपर्छ नि, केही नभए खानपिनको व्यवस्था गरिदिनु पऱ्यो, केही त गर्नु पऱ्यो नि,
दिइरहेको 6000 पनि खोज्नु भएन।
त्यो खोज त्यति त गरिदिनु पऱ्यो नि त भन्ने आवाज हो यो। कुनै चिनजान चाहियो होइन नि त, मेरो मोहनचन्द्रमा चिन्ता पनि चिन्दिनँ, त्यो लेनदेनसँग सम्बन्धित नै छैन यो। त्यो अन्तर्गत चाहिँ कृष्णप्रसाद भट्टराईले चाहिँ जग्गा दिनु भनेर तोक लगाइदिए। अब दिनु वा त दिनु त मिल्दैन थियो, अनेक प्रक्रियाहरू त्यहाँ थिए, त्यसमा नापी हुनु पर्यो, मालपोत हुनु पर्यो, अरू कानुनी व्यवधानहरू थियो भने त्यसलाई फुकाउनु पर्यो। त्यो जम्मै नेपालको कर्मचारी संयन्त्रले गर्यो। लास्टमा त आखिरी कुरा त अड्किन्छ पैसामै। अब पैसा कहाँबाट निकाल्ने त भनेपछि हजुर किनिदिनु पर्यो एउटा बिचौलिया गरेर मिनबहादुरलाई भनिदियो। अब उनी त व्यावसायिक व्यक्ति हुन्, नाफाका लागि आवश्यकताका लागि उनको भाटभटेनी अहिले पनि निर्माणाधीन छ। त्यहाँ म हिजो त्यही बाटो आइरहेको थिएँ, बनी दुलै जस्तो त्यहाँ छोपिरहेछ भाटभटेनीलाई, त्यहाँ चाहिँ विस्तार गर्दैछन्, किनभने उनको त्यहाँ गर्ने भन्ने थियो होला, त्यहाँ विवाद आयो, त्यहाँ नहुने बित्तिकै जहाँ थियो भाटभटेनीको त्यहाँ उनले अहिले गरिरहेछन्। त त्यो अन्तर्गत स्टोर गर्नु पर्यो होला, शाखा राख्नु पर्यो होला, त्यो अन्तर्गत उनले त्यहाँ अलिकति कति हो, अब नगद अब 24 करोड हो कता हो के हो, त्यो अन्तर्गत एक टुक्रा उनले लिए। त्यसरी लिनेमा स्वयं अहिलेका अर्थमन्त्री आफै थिए, एक टुक्रा उनले लिए, एक टुक्रा यिनले लिए, एक टुक्रा यो सबै व्यवस्थापन जुन वकिलले गर्यो जो अहिले सर्वोच्चको न्यायाधीश हुन पुगेको छ उसले लियो, अरूले पनि लिए। अरूले के गरे कसो गरे कुन्नी, यो न्यायाधीशले के गर्यो कुन्नी, सायद फिर्ता गर्यो कि के गर्यो, अथवा मैले पारिश्रमिक बापत हो भन्यो, मिना पायो कि के भयो, मैले त्यो हिसाब गरिनँ। विष्णु पौडेलले चाहिँ फिर्ता गरेको हुनाले भनेर कारवाही नगर्ने भन्ने भयो। अब मिनबहादुरलाई चाहिँ उनीहरूले मुख्य योजनाकार भनिदिए। मैले भनेको के थियो भने फिर्ता गर्दा हुन्छ भने यी पनि नेपालीकै छोरा हुन्,
यिनलाई पनि त्यो अवसर देऊ।
यिनलाई पनि त्यो अवसर दियो। मेरो कुरा यति थियो। अब उनीहरू त मिनबहादुरले पैसा दियो कि क्या हो भन्दैन, नेपालीको त्यही हो बुद्धि, पैसाभन्दा प्रतिरूप देख्दै देख्दैन, पदभन्दा प्रतिरूप जान्दै जान्दैन। मैले भने ऊ त हो रहेछ नि त मिनबहादुर। अब यो मलाई थाहा पनि थिएन। अब यो भगवान् कोइरालाको हस्पिटलको लागिलाई पनि उसले दिइरहेको रहेछ बिचरा।
बाल अस्पताल
यो एमाले दिँदाखेरि कत्रो हल्ला गरे त, त्यसो भने त्यहाँ पनि त हल्ला गर्नु पऱ्यो। ऊ टिचिङ हस्पिटल
20-25 करोड जति चाहिँ खर्च हुन्छ होला, दिन्छु होला भनेर गएको मान्छेले 41 करोड भनेर हिँड्यो पहिल्यै।
अहिले
अहिले फेरि घरकालाई थाहा नदिकन गएर अर्को 10 करोड दिन्छु भनेर फेरि लगानी गर्ने
भने एमालेलाई मात्रै दिने त होइन रहेछ नि त। अब ऊ त्यहाँ भाइले देखाएको छ कि छैन गरी ऊ टिचिङमा पनि बनाइ त्यत्रै बनाइदिएको छ उनले टिचिङमा पनि, त्यो पनि 10 करोडभन्दा कम्तीको होइन होला।
पक्कै पर्छ, त्यति पक्कै पर्छ 8-10 करोड त।
हरामीहरूले त्यो हरामीहरूले त्यहीँ लगेर उसलाई लगेर थुनिदिए यिनीहरूले फेरि अस्ति आफूले बनाएर आफूले लगेर थुनिदिए। अब अनि यहाँ के कुन चाहिँ मिनबहादुरको के चाहिँ यहाँ गल्ती हो त मिनबहादुरको? अब उनको चाहिँ जस्तो अर्को पनि एउटा इन्ट्रेस्टिङ कुरा, अहिले मिनबहादुरको प्रसङ्ग आयो, इन्ट्रेस्टिङ कुरा त्यो त मलाई होइन पनि भन्ने लागिरहेको थियो। करछलीको आरोप थियो नि त यिनलाई 2 अरबको, त्यो पनि ह्याकरले गरेको भन्ने कुरा अहिले भयो अरे। र त्यो 2 अरब त मलाई त
त्यो ह्याकरहरू पक्राउ पनि परेका छन्।
पर यो मलाई मिनेले फटाइ गरेर चाहिँ क्या भन्ने मलाई चिसो पसिरहेको थियो, यस्तालाई कसरी साथी बनाउने त ठग रहेछ क्या भन्ने मलाई लागिरहेको थियो त्यो 2 अरब काण्डमा। अहिले सुनेको त ह्याकरहरू पो त्यसको लागि त भनेपछि त्यहाँ पनि मिनबहादुर त निर्दोष सिद्ध भयो त। केटो त व्यवसाय पनि त्यसो गरेर मैले पढेँ लेखेँ, यतिका किताबहरू लेखेँ, यतिका नामहरू कमाएँ, त्यो पनि त्यसरी मैले गर्न पाएँ। मैले नाम कमाउनु, मिनबहादुरले धन कमाउनु एउटै कुरा हो नि त। मैले नामको बाटो लिएँ, नाम कमाएँ, एकपछि अर्को लेख्ने बाटो लिएँ, एकपछि अर्को किताबहरू लेखेँ, 27-28वटा किताबहरू लेखेँ। उनले धनको बाटोले 10, 5, 7वटा चाहिँ डिपार्टमेन्टल स्टोरहरू बनाए धनमाथि, 27-28वटा धनमाथि।
27-28वटा छ अहिले देशभरि।
मैले 27-28 किताब लेख्नुहुन्छ र अनि मिनबहादुरले 27-28वटा डिपार्टमेन्ट स्टोर बनाउनु हुँदैन?
व्यापार किन गरिस् भन्दा समाजसेवा गर्न भनिदिन्छन्, कमाउने हो समाजसेवा गर्ने हो।
अब ठिक त्यो एउटा मोडल हो। अरूले जस्तो भने ट्रस्टको अघि मैले कुरा गरेँ, त्यस कारणले गर्दाखेरि यो मिनबहादुरलाई चाहिँ मुख्य योजनाकार भन्ने, तस्कर हो भन्ने, कोनी के के भन्ने सत्यसँग मिले। व्यवसाय त नाफा व्यापारी नै हो। जस्तो मैले किन लेख्छु पढ्छु, अझ बौद्धिक हुनलाई नै लेख्ने पर्ने हो, मैले किन लेख्ने पर्ने त मैले? ओहो सुरेन्द्र केसी भनौँ दुनियाँले नोम चोम्स्की भन्छन्, कतिले मलाई नै पनि नेपालको नोम चोम्स्की भन्छन्। अस्ति एउटा टिके प्रोफेसर भेटिएको थियो, युट्युबे प्रोफेसर भनिदियो त भनिरहेका हुन्छन्, तर यस्तो भन्दै हिँड्नुहुन्छ मैले भनेको
त्यो भन्ने भनेर अध्ययन गर्न छोड्नु पनि भएन। फेरि
छोड्नु भएन हो, उनले पनि व्यापार गर्न छोडेका छैनन्। त्यसकारण मैले भनेको राज्य बलियो बनायो भने उनले सही गलत गरेको निगरानी गर्ने काम त राज्यको हो नि त। अब अहिले हेर्दा अदालतले नै कर ठगी गरेको भनेर फैसला गरिदियो, 24 घन्टा नबित्दै पत्ता के लाग्यो भने ह्याकरहरूले गरेको अपराध थियो, उनीहरू थुनामा गए भने सिरियस हुनुपर्दो रहेछ नि त। संयन्त्र बलिया भइदिएको भए अब बदनाम उसको बदनाम कसले क्षतिपूर्ति दिने अब? त्यत्रो लगेर 60 दिन लगेर थुने बिचरालाई, त्यति बेलाको जुन उसको मानसिक तनाव हो त्यसको क्षतिपूर्ति कसले दिन्छ?
क्षतिपूर्ति होइन, जवाफसम्म छैन कसैसँग,
अनि त्यो बिचमा जुन उनको व्यवसाय बिग्रियो, ब्याङ्कको लोन होला, अरू कुराहरू होला, स्टाफलाई तलब खुवाउनुपर्छ, 5-10 हजार रोजगारी दिइरहेछ, त्यसको क्षतिपूर्ति कसले दिन्छ? यहाँबाट हेर्नु पर्यो। गल्ती नै गरेको हो भने त कसैले पनि उन्मुक्ति पाउने भन्ने कुरा छैन, मैले पनि उन्मुक्ति पाउँदिनँ।
कारवाहीको दायरामा ल्याउनु पर्यो।
गर्दै नगरेको गल्ती, यो रवि लामिछाने केसमा यही कुरा भयो नि त, जहाँ गल्ती गरेको छ त्यहाँ उन्मुक्ति दिने, अनि जहाँ गल्ती नै गरेको छैन गरे पनि मामुली छ त। 28 करोड त यिनीहरूले भनेकै छन्, 87 अरब त बिगो नै इङ्कित भइसक्यो भने चाहिँ रात दिन रवि लामिछाने रवि लामिछाने यो के गरेको मात्रै भनिदिएको। तपाईँ रवि लामिछानेले बोकेर हिँड्नु हुन्छ भन्छन्, फेरि रवि लामिछाने मैले बोकेर किन हिँड्नु पऱ्यो बाबा? उनी गलत मान्छे हुन् त मैले भनिसकेँ त, तर गलत मान्छेले न्याय त्यहाँ मलाई हिजो एउटाले भन्दै
28 करोड उठ्दैमा पीडितले पैसा पाउन्नन् भन्ने त जग जाहेर छ।
त्यो त मतलबै छैन, पीडितसँग सम्बन्धित नै छैन। त्यो मलाई एउटाले हिजो अमेरिकाको कुरा आउँछ कि अमेरिका हिजो के भन्यो भने त्यहाँ के हुन्छ जस्तो अब यहाँ त बाटामा जड्यालाई नाप्नेलाई के भन्छन्, बाटा हो मापसे, त्यो मापसे चाहिँ त्यो मापसेलाई जाँच्न चाहिँ पुलिस गयो भनेदेखि म जाँच्दिनँ भन्यो भने जाँच भन्न पाइँदैन अरे, त्यहाँ पक्रेर लग्यो उसलाई, म बोल्दिनँ भन्यो भने बोल भन्न पाइँदैन अरे।
मापसे चेक गर्ने, मापसे
यहाँ जस्तो सेकेर घोचेर होइन। त्यो भएको हुनाले अब अलिकति मूल्यमा जाउँ, अलिकति मान्यतामा जाउँ भन्ने यो लडाइँ हो। अब यो लडाइँ कहाँसम्म जान्छ थाहा छैन।
हवस् डाक्टर साहब, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।